२१ गतेको चुनाव, प्रधानमन्त्री भिडन्तदेखि हट सिट युद्धसम्म राजनीतिक मैदान तातेको तातै। नेपालको राजनीतिक इतिहासमै सबैभन्दा रोमाञ्चक मानिएको प्रतिनिधि सभा निर्वाचन अर्थात् प्रतिनिधि सभा निर्वाचन 2082 हुँदैछ। उम्मेदवारी दर्तासँगै चुनावी मैदान पुरै हाई भोल्टेज जोन बनेको छ। पूर्व प्रधानमन्त्रीदेखि नयाँ पुस्ताका चर्चित अनुहारसम्म एउटै मैदानमा उत्रिँदा प्रतिस्पर्धा केवल सिटको होइन, नेतृत्वको दाबीको पनि बनेको छ। सबैभन्दा बढी चर्चा झापा 5 को छ। यहाँ पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेन आम्ने सामने छन्। दुवै नेताले आफूलाई भावी प्रधानमन्त्रीका रूपमा प्रस्तुत गरेपछि झापा 5 प्रधानमन्त्रीको प्रयोगशाला जस्तै बनेको छ। ओलीले मनोनयन अघि झापामा नवयुवा आन्दोलनका क्रममा क्षति भएका संरचनाको अवलोकन गर्दै चुनावी अभियानलाई भावनात्मक बनाएका छन्। त्यसैगरी राजनीतिक नक्सा नै फेरिने गरी शीर्ष नेताहरू विभिन्न जिल्लाबाट 2082 को चुनावी मैदानमा उत्रिएका छन्। गगन थापाले काठमाडौँ क्षेत्र नम्बर 4 छोडेर सर्लाही क्षेत्र नम्बर 4 रोजेका छन्। त्यस्तै प्रचण्ड रुकुम पूर्वबाट, माधव कुमार नेपाल रौतहट 1बाट उम्मेद्वार बनेका छन्। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देन झापा 3बाट भिड्दैछन्। एमाले नेता ईश्वर पोखरेल काठमाडौँ क्षेत्र नम्बर 5बाट मैदानमा छन्। त्यस्तै उज्यालो नेपाल पार्टीका कुलमान घिसिङ काठमाडौँ क्षेत्र नम्बर 3बाट उम्मेद्वार बनेका छन्। त्यसैगरी रासोपाका सभापति रवि लामिछाने भने अदालतको व्यस्तताका कारण बारेसी मार्फत चितवन क्षेत्र नम्बर 2बाट उम्मेदवारी दर्ता गराएका छन्। त्यसैगरी श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ सुनसरी 1बाट उम्मेद्वार बनेका छन्। त्यति मात्र होइन, जेनजी आन्दोलनपछि नियुक्ति भएका मन्त्रीहरू नै अहिले चुनावी मैदानमा उत्रिएका छन्। सरकारको कुर्सी छाडेर अन्तरिम सरकारका 4 मन्त्री स्वयं चुनावी प्रतिस्पर्धामा होमिएका छन्, जसमा शिक्षा मन्त्री महावीर पुन म्याग्दीबाट स्वतन्त्र उम्मेदवारी दिनुभएको छ। त्यस्तै ऊर्जा मन्त्री कुलमान घिसिङ काठमाडौँ क्षेत्र नम्बर 3बाट, त्यसैगरी सञ्चार मन्त्री जगदीश खरेल ललितपुर क्षेत्र नम्बर 2बाट, युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ता सिराहा क्षेत्र नम्बर 1बाट उम्मेद्वार बनेका छन्। जेनजी आन्दोलनपछि देशमा आएको परिवर्तन र नयाँ सरकार स्थापनाको लागि हुन लागेको प्रतिनिधि सभा निर्वाचन 2082मा धेरैको ध्यान केन्द्रित छ, किनकि यो सरकार बनिसकेपछि देशमा आमूल परिवर्तन आउँछ भन्ने धेरैको विश्वास छ। त्यसैले पनि यसपालिको चुनावी प्रतिस्पर्धा निकै रोचक र निकै प्रतिस्पर्धात्मक हुने अपेक्षा गरिएको छ, जहाँ कुनै पनि उम्मेद्वारको जित र हार इतिहास बन्नेछ। झापा क्षेत्र नम्बर 5मा पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी ओली र राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह अर्थात् काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेनबीच प्रतिस्पर्धा हुनेछ। त्यसैगरी भक्तपुर 2मा एमालेकै महेश बस्नेत र राजीव खत्रीबीच चुनावी भिडन्त हुँदैछ। त्यसैगरी दाङ क्षेत्र नम्बर 2मा नेकपा एमालेका शङ्कर पोखरेल, किरण किशोर घिमिरे, निर्मल आचार्य र विपिन आचार्य बीच चारतर्फी भिडन्त हुँदैछ। त्यस्तै गोर्खा क्षेत्र नम्बर 2मा मिलन गुरुङ, कविन्द्र बुर्लाकोटी बीच चुनावी प्रतिस्पर्धा हुँदैछ। त्यसैगरी काठमाडौँ क्षेत्र नम्बर 3मा रामेश्वर फुयाल नेकपा एमालेका कुलमान घिसिङ र राजुनाथ पाण्डे बीच चुनावी प्रतिस्पर्धा हुँदैछ। त्यसैगरी काठमाडौँ क्षेत्र नम्बर 5मा प्रदीप पौडेल र ईश्वर पोखरेल बीच टक्कर हुँदैछ। त्यसैगरी चितवन क्षेत्र नम्बर 3मा रेणु दाहाल र सोबिता गौतम बीच प्रतिस्पर्धा हुँदैछ। यसैगरी रूपन्देही 2मा सुभाष पाण्डे अर्थात् विश्वदीप र विष्णु पौडेल बीच कडा टकराव हुनेवाला छ। त्यति मात्र होइन, यसपालिको प्रतिनिधि सभा 2082मा पहिलेका ठूला भनिएका नेताहरूले टिकटसम्म पाएनन्। 34 वर्षदेखि डडेलधुराबाट चुनाव लड्दै आएका शेरबहादुर देउवालाई यसपटक टिकट नदिइनु नेपाली काङ्ग्रेसभित्रकै सबैभन्दा ठूलो राजनीतिक भूकम्प बनेको छ। काङ्ग्रेसमा टिकट नपाउने चर्चित अनुहारहरूमा विजय गच्छदार, बालकृष्ण खाँड, रमेश लेखक, शशाङ्क कोइराला, धनराज गुरुङ, गोपालमान श्रेष्ठ, प्रकाशमान सिंह रहेका छन्। उपसभापति विश्वप्रकाश शर्मा र पुष्पा भूषालले पनि चुनाव नलड्ने घोषणा गरिसकेका छन्। त्यति मात्र होइन, एमाले तर्फ पनि असन्तुष्टि कम छैन, जसमा योगेश भट्टराई, गोकुल बास्कोटा, सुरेन्द्र पाण्डे, पुरुषोत्तम पौडेल जस्ता नेताहरू टिकट बाहिर परेका छन्।
यसरी यो चुनाव केवल सिटका लागि मात्र होइन, राजनीतिक भविष्यका लागि पनि हो। यो चुनाव केवल दलबीच होइन, पुस्ताबीच हो। यो चुनाव केवल प्रतिनिधि छान्ने मात्र होइन, नेपालको आगामी दिशाको फैसला गर्ने महायुद्ध हो। फागुन 21 अब चुनावको मिति मात्र होइन, नेपालको राजनीतिक इतिहासमा नयाँ अध्याय लेखिने दिन पनि बन्नेछ। यसपछिको अर्को भिडियोमा भने मैले तपाईँहरूकै आग्रहलाई मध्यनजरमा राख्दै, तपाईँहरूकै आग्रहलाई ध्यान दिँदै नेपालको निर्वाचन प्रणाली, कसरी मतदान गरिन्छ, कसरी मतदानमा सहभागी हुने, कसरी उम्मेदवार विजयी हुन्छन्, उम्मेदवार विजयी भइसकेपछि के हुन्छ, कसरी मन्त्रीमण्डल गठन हुन्छ, कसरी प्रधानमन्त्री बनिन्छ, कसले के काम गर्नुपर्छ भन्ने विषयमा केन्द्रित रहेर भिडियो बनाउनेछु र त्यो भिडियो युट्युब च्यानलमा गएर सजिलै तपाईँले खोजेर हेर्न सक्नुहुन्छ।